राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछाने जोडिएको भन्दै संसदीय समिति गठन गर्न कांग्रेसको माग। सरकारले अटेर गर्दा प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित। प्रधानमन्त्रीलाई 40 बुँदे मागपत्र बुझाएर आन्दोलनमा होमिएको राप्रपाद्वारा काठमाडौँमा शक्ति प्रदर्शन। शान्तिपूर्ण प्रदर्शनमा सरकारले दमन गरेको भन्दै गृहमन्त्रीको राजीनामा माग। गण्डकी प्रदेशका मुख्यमन्त्री अधिकारीको नियुक्ति असंवैधानिक भएको भन्दै कांग्रेसद्वारा सर्वोच्चमा रिट दायर। कर्णालीको मुख्यमन्त्रीमा कडेल नियुक्त। विभिन्न कालखण्डका भ्रष्टाचार छानबिन गर्न जाँचबुझ आयोगको माग गर्दै संसदमा कांग्रेसद्वारा प्रस्ताव दर्ता। सार्वजनिक पद धारण गरेको व्यक्तिको सम्पत्ति छानबिन गर्नुपर्ने। केजरीवालको गिरफ्तारी कानूनी रूपमा सही भएको दिल्ली उच्च अदालतको ठहर, राहत दिन अस्वीकार। र ओमानमा हुने एसीसी प्रिमियर कप क्रिकेटका लागि नेपाली टोलीको घोषणा। रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय समावेश। अब न्युज विस्तारमा सुरु गरौं। संसद बैठक बुधबारसम्मका लागि स्थगित भएको प्रसंगबाट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अडान यथावत राखेपछि संसद बैठक बुधबार 11 बजेसम्मलाई स्थगित भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएको भन्दै कांग्रेसले संसदीय छानबिन समिति माग गरिरहेको छ। मंगलबार बसेको बैठकमा पनि कांग्रेसले त्यही माग राखेर बैठकमा अवरोध गरेको थियो। बैठकमा अवरोध भएपछि सभामुख देवराज घिमिरेले 15 मिनेटका लागि स्थगित गरेर दलका प्रमुख सचेतकहरूसँग छलफलमा जुटेपछि सहमति जुट्न नसकेपछि बैठक स्थगित गरिएको हो। मंगलबारको बैठकको सुरुमै कांग्रेस सांसदहरू उठेर गृहमन्त्रीको विरोध गरेका थिए। कांग्रेस विरोधमा उत्रिएपछि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पनि आसनबाट उठेका थिए। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी रकम अपचलनमा संलग्न रहेको घटनाप्रति छानबिन गर्न संसदीय समिति गठन नगर्नु सहकारी पीडितप्रति गैर जिम्मेवार भएको ठहर गरेको छ। मंगलबार संसद भवनमा बसेको संसदीय दलको बैठकले ठग वर्तमान सरकार सहकारीबाट पीडित भएका लाखौं नागरिकप्रति गम्भीर र संवेदनशील हुन नसकी गैर जिम्मेवार भएको ठहर गरेको हो। बैठकका बारेमा जानकारी दिँदै कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बहालवाला मन्त्रीहरू समेत सहकारीको रकम अपचलन गर्ने कुरामा संलग्न देखा परेको अवस्थालाई सरकारले संवेदनशीलता नदेखाएको आरोप लगाउनुभयो। उहाँले कांग्रेसले प्रारम्भदेखि नै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारीको रकम अपचलनको काममा संलग्न भएको कुरालाई लिएर निष्पक्ष, स्वतन्त्र र विश्वसनीय अनुसन्धान गर्न माग गरेको बताउनुभयो। उहाँले संसदीय दलको बैठकले नेपाली कांग्रेसले उठाउँदै आएको माग उचित रहेको ठहर गरेको पनि बताउनुभयो।
नेपाली कांग्रेसले लामो समयदेखि माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने सहकारी रकम अपचलनमा संलग्न रहेको विषय उठाइरहेको छ। नेपाली कांग्रेस संसदीय दलको यो बैठक वर्तमान सरकार सहकारीबाट पीडित भएका लाखौं नागरिकप्रति गम्भीर र संवेदनशील हुन नसकी गैर जिम्मेवार भएको ठहर गर्दछ। यो बैठक नेपाली कांग्रेसले मन्त्री नै संलग्न सहकारी रकम अपचलन अपराधको स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिनको सुनिश्चितताका लागि संसदीय समिति गठन गर्न उठाएको मागलाई उचित ठहर गर्दछ।
कांग्रेस संसदीय दलको बैठकले आपसमा धार्मिक, सामाजिक, सांस्कृतिक विपरीत विद्वेष फैल्याउने कुनै पनि खालका तत्त्वहरू अनुचित रहेको ठहर गरेको छ। सुनसरीमा विषयलाई लिएर भएको धार्मिक झडपप्रति गम्भीर रहेको बताएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता डाक्टर सासङ कोइरालाले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्नुभएको छ।
मंगलबार प्रतिनिधि सभा बैठकपछि संसद भवन परिसरमा उहाँले सहकारीको ठगी प्रकरणमा मुछिएका उपप्रधानमन्त्री लामिछानेले नैतिकताको आधारमा पनि सो पदमा बस्न नमिल्ने टिप्पणी गर्नुभएको हो। आफूमाथि लागेको आरोपको छानबिनबाट स्पष्टीकरण पाए उहाँ फेरि मन्त्री बन्न सक्ने नेता कोइरालाको भनाइ थियो। उहाँले 2046 सालपछिको सबै घोटाला काण्डको छानबिन गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको मागप्रति पनि आफूहरूको कुनै आपत्ति नरहेको बताउनुभयो। नेता कोइरालाले संसदमा उच्च स्तरीय छानबिन समिति बनाएर विगतमा भएका सबै घोटालाहरूको छानबिन गर्न उपयुक्त हुन्छ भन्ने आफ्नो पार्टीको धारणा रहेको बताउनुभयो।
अरू कुराहरूको पनि त्यो समितिले त अरू कुराहरू पनि हेरिहाल्छ नि, होइन र? एउटा समिति बनाएपछि त विभिन्न किसिमका कुराहरू आउँछन्, अरू इस्युहरू पनि आइहाल्छन्। त्यसैलेमा त के हाम्रो केही आपत्ति छैन। होइन, कस्तो आरोप के हो, त्यो सत्य कुरा हो नि। उसको माथि जुन आरोप छ त्यसलाई पहिले त्यसमा छानबिन हुनु पर्यो। उहाँले पदबाट राजीनामा गर्नु पर्यो। उहाँ पदबाट राजीनामा भयो भने स्पष्टीकरण पाएपछि त उहाँले फेरि मन्त्री बन्न सकिहाल्नुहुन्छ नि। जबसम्म उहाँ आरोपित हुनुहुन्छ उहाँले त्यो पद भार सम्हाल्न उहाँको नैतिकताले दिँदैन।
नेता कोइरालाले कांग्रेस कुनै पनि घोटाला प्रकरणलाई थाती राखेर संसद चल्न दिने पक्षमा नरहेको पनि बताउनुभयो। सत्तारूढ नेकपा एमाले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिने कुरामा कांग्रेसले अवरोध गर्न नमिल्ने बताएको छ। एमालेमा प्रमुख सचेतक महेश बर्तौलाले उपप्रधानमन्त्री लामिछानेमाथि लागेको आरोपको स्पष्टीकरण संसदबाट दिनका लागि कांग्रेस सहमत हुनुपर्ने बताउनु भएको हो। कांग्रेसले मंगलबार उहाँमाथि लागेको आरोप छानबिनका लागि संसदीय समिति गठन गर्न माग गर्दै प्रतिनिधि सभा बैठक अवरुद्ध पारेको थियो। एमाले सचेतक बर्तौलाले संचारकर्मीमाझ त्यस्ता आरोपको जवाफ संसदबाटै उपप्रधानमन्त्री लामिछानेलाई दिनका लागि कांग्रेस तयार हुनुपर्ने बताउनुभयो। उहाँले अरूको कुरा नसुन्ने भन्ने कुरा लोकतान्त्रिक दल भनिएको कांग्रेसलाई नसुहाउने जिकिर पनि गर्नुभयो।
हाउसमा गृहमन्त्रीले केही विषय राख्न चाहनु भएको छ, कम्तीमा गृहमन्त्रीलाई सुन्ने धैर्यता काङ्ग्रेसले हाउसमा राखिदियोस्। ऊ ठुलो एउटा चाहिँ दल, अनुभवी एउटा चाहिँ राजनीतिक पार्टी, प्रमुख प्रतिपक्ष, उसले त्यो व्यवहार संसदमा प्रदर्शन गरोस् भन्ने हाम्रो त्यहाँ फेरि पनि आग्रह रह्यो। उहाँहरू यसमा तयार हुनु भएन। जब उहाँहरू चाहिँ बैठकलाई सहजताका साथ लैजान तयार हुनु भएन भने अब बैठक अगाडि जाने स्थिति भएन। अब त्यसमा सभामुखज्यूले म अब हाउसलाई अब त्यो कन्फ्रन्टेसनमा लाने गरी त कसरी जान सकिन्छ, त्यस कारण भनेर उहाँले सूचना टाँस गरेर बैठक स्थिति गर्नुभयो। र मेरो फेरि पनि अब बैठक अब सकेर हामी जाँदैछौँ, भोलि त फेरि पनि बैठक छ, भोलिको बैठक पनि यही अवस्था हुन सक्ने खतरा छ। प्रमुख प्रतिपक्षलाई हाम्रो आग्रह के हो भने गृहमन्त्रीले यत्र देशमा डढेलो लागिरहेको छ, विभिन्न खालका शान्ति सुरक्षाको कुरा छ, कतिपय जिल्लाहरूमा कर्फ्यूको अवस्था छ, त्यो बारेमा बताउन खोज्दाखेरि कम्तीमा पनि गृहमन्त्रीका बारेमा सुनौँ।
प्रमुख सचेतक बर्थोलाले कांग्रेसले जनसरकारका विषयमा छलफल गरेर महत्वपूर्ण कानूनहरू निर्माण गर्नुपर्ने संसद अवरुद्ध गरेर गल्ती गरेको दोहोर्याउनुभयो। त्यस्तै नेपाली कांग्रेसकी सचेतक सुशीला आथिङले सरकारले नेपाली कांग्रेसलाई गलाउनका लागि संसदीय छानबिन समिति नबनाएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै कांग्रेसकी सचेतक सुशीला आथिङले आफ्नो पार्टीले सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणका लागि संसदीय छानबिन समिति बनाउन माग गरे पनि सरकारले कांग्रेसलाई गलाउनका लागि गठन नगरेको बताउनु भएको हो। उहाँले कांग्रेसलाई थकित गराउनका लागि सरकारले आफूहरूको कुरा नसुनेको भन्दै बाध्य भएर आफूहरूले संसदमा उभिनु परेको बताउनुभयो। उहाँले संसदको कुनै पनि काम कार्यवाही अगाडि नबढाउन पनि आग्रह गर्नुभयो।
यो बैठक तत्काल संसदीय छानबिन समिति गठन गर्न सरकारसँग माग गर्दछ। यस विषयमा सरकार गम्भीर नभएमा संसदको बैठक वा कुनै पनि काम कारवाही प्रभावित हुने विषयमा सरकार नै जिम्मेवार हुने ठहर गर्दछ। म यसमा पनि के भन्न चाहन्छु भने एउटा नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले एउटा लामखुट्टेले त कानमा टुइँ घन्टी बजाएर म टोक्छु टोक्दिनँ के भनेर सूचना दिन्छ भने काङ्ग्रेसले विगतका धेरै दिनदेखि संसदमा चलेको विषयहरूको कुरा उठाउँदाखेरि पनि सरकारले वास्ता नगरेको कारणले, गैर जिम्मेवारी भएको कारणले सूचना दिँदा दिँदा सरकारले चाहिँ काङ्ग्रेसलाई गलाउनको लागि, थकित गराउनको लागि यो संसदीय छानबिन पनि समिति गठन नगरेको कारणले हामी बाध्य भएर आज उभिँदैछौँ र यो कुनै पनि काम कारबाही अगाडि नबढाउनको लागि अनुरोध गर्दछु। यदि सरकार गैर जिम्मेवार भएको कारणले हामीलाई बाध्य नबनायोस् भन्दै आफ्नो भनाइ राख्न चाहन्छु।
सचेतक थिङले सूर्यदर्शन सहकारी लगायत 6वटा सहकारीबाट करिब 1 अर्ब रुपैयाँ गैरकानूनी रूपमा गोर्खा मिडिया कम्पनीमा लगाइएको भन्दै त्यस्तो काम गर्नेले दण्ड पाउँछ पाउँदैन भनेर प्रश्न गर्नुभयो। उहाँले गोर्खा मिडिया कम्पनीको तत्कालीन सञ्चालक र प्रबन्ध निर्देशक रवि लामिछानेलाई सजाय हुन्छ कि हुँदैन भन्ने उहाँको प्रश्न थियो। उहाँले गृहमन्त्री रवि लामिछाने भएको कारण अनुसन्धान रोकिएको बताउनुभयो। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा उजुरी पर्दैमा आफूले पदबाट राजीनामा नदिने बताउनु भएको छ। उपप्रधानमन्त्री लामिछानेले भ्रष्टाचारको उजुरी पर्दैमा राजीनामा दिने हो भने त्यसका सहमति गरेर अघि बढ्न कांग्रेस तयार हुनुपर्ने शर्त समेत राख्नुभयो। नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा मुछिएकाले छानबिनका लागि संसदीय समिति बन्नुपर्ने भन्दै संसद बैठक अवरुद्ध परिरहेको बेला उहाँले भने मंगलबार संसद भवन परिसरमा संचारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उजुरी पर्दैमा छानबिन गर्ने कुरा संसदीय मूल्य मान्यताभित्र नपर्ने जिकिर समेत गर्नुभयो। उपप्रधानमन्त्री लामिछानेले भ्रष्टाचार मुक्त मुलुक बनाउने साँच्चै चाहना हो भने उच्च स्तरीय छानबिन समिति बनाएर 2047 साल यताका सबै भ्रष्टाचारको काण्डहरूको छानबिन गर्न तयार हुन पनि कांग्रेससँग प्रस्ताव गर्नुभयो।
सबै किसिमका नजिरहरू छन्, सबै किसिमका अभ्यासहरू छन्। त्यसैले उद्देश्य के हो? उद्देश्य भनेको यो देशलाई भ्रष्टाचार मुक्त गराउने उद्देश्य हो भने, अनियमितताबाट मुक्त गराउने हो भने, साँच्चै नै कमिटमेन्ट हो भने त आउनुहोस् न त, बृहत स्वतन्त्र छानबिन आयोग गठन गरौँ, छानबिन समिति गठन गरौँ, जसले 47 सालदेखि आजसम्मका हरेक काण्डहरू, काण्डै काण्डको थुप्रोभित्र बसेर तिनै काण्डहरूको माध्यमबाट वाक्क भएर पेसा र व्यवसाय गरेर आएका हामीलाई अब धेरै यस्तो धेरै गफहरूमा त्यति धेरै विश्वास छैन, तर अब आफ्नो अभ्यासको कुरा हो, उहाँहरूले आफ्नो अभ्यास गर्नुहुन्छ, हामी हाम्रो अभ्यास गर्छौँ।
उपप्रधानमन्त्री लामिछानेले आफूमाथि व्यक्तिगत आरोपमा संसदीय छानबिन समिति बनाउनु पर्ने मागको कुनै औचित्य नभएको बताउनुभयो। यसैबीच नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्नेतर्फ संकेत गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै सांसद पाण्डेले कुनै पनि प्रकरणमा प्रतिपक्षले छानबिन समिति गठनको माग गरेपछि समिति बनाउने यसअघिको नजिर भएको भन्दै यस सहकारी प्रकरणमा पनि छानबिन समिति बन्नुपर्ने संकेत गर्नुभएको हो। उहाँले संसदमा प्रतिपक्षले उठाएका कुराहरू सुनिनु पर्ने बताउनुभयो। उहाँले सत्ता पक्षले जबरजस्त रूपमा संसद चलाउन नहुने बताउनुभयो। सांसद पाण्डेले संसदीय समिति बनेमा आरोप लागेको मन्त्रीले आफू चोखिने अवसर पाउने पनि बताउनुभयो। उहाँले जबरजस्ती पदमा बस्न खोज्नुले बदमासी छ भनेर शंका गर्ने ठाउँ रहेको बताउनुभयो।
प्रमुख प्रतिपक्षले हाम्रो कुरा सुनियोस्, यो कुरा निर्णय गरियोस् भनेर आवाज उठाइसकेपछि सत्तापक्षले सुन्नै पर्छ। एक नम्बर कुरा, सत्तापक्षले जबरजस्ती गरेर म हाउस चलाउँछु भनेर त्यो काम लाग्दैन। आजभन्दा 1-1.5 महिना अगाडि यो समीकरण बन्नुभन्दा अर्को समीकरण भएको बेलामा यी प्रतिपक्षमा बसेर के गरेका थिए त्यो तपाईँले सम्झे हुन्छ होइन? सुनकाण्डमा समिति नबनिकन त्यो छानबिन गर्ने सरकारको भइरहेको स्थायी संयन्त्रहरू कुनै काम लाग्दैनन्, आयोग बन्नै पर्छ भनेर गरे हो कि होइन? त्यसो हुनाले आफैले नजिर बसाइसकेका छ।
सांसद पाण्डेले सहकारी प्रकरणले राष्ट्रिय स्वतन्त्र पार्टीमा आतंक सृजना भएको पनि बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछाने जोडिएको भन्दै संसदीय समिति गठन गर्न कांग्रेसको माग। सरकारले अटेर गर्दा प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित।
प्रधानमन्त्रीलाई 40 बुँदे मागपत्र बुझाएर आन्दोलनमा होमिएको राप्रपाद्वारा काठमाडौँमा शक्ति प्रदर्शन। शान्तिपूर्ण प्रदर्शनमा सरकारले दमन गरेको भन्दै गृहमन्त्रीको राजीनामा माग। गण्डकी प्रदेशका मुख्यमन्त्री अधिकारीको नियुक्ति असंवैधानिक भएको भन्दै कांग्रेसद्वारा सर्वोच्चमा रिट दायर। कर्णालीको मुख्यमन्त्रीमा कडेल नियुक्त। विभिन्न कालखण्डका भ्रष्टाचार छानबिन गर्न जाँचबुझ आयोगको माग गर्दै संसदमा कांग्रेसद्वारा प्रस्ताव दर्ता। सार्वजनिक पद धारण गरेको व्यक्तिको सम्पत्ति छानबिन गर्नुपर्ने। केजरीवालको गिरफ्तारी कानूनी रूपमा सही भएको दिल्ली उच्च अदालतको ठहर, राहत दिन अस्वीकार। र ओमानमा हुने एसएससी प्रिमियर कप क्रिकेटका लागि नेपाली टोलीको घोषणा। रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय समावेश। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्नुभएको छ। मंगलबार काठमाडौँका विभिन्न ठाउँमा व्यवस्था फेर्न दबाव सहितको जनप्रदर्शन गरेको राप्रपाले प्रदर्शनका क्रममा आफ्नो पार्टीका कार्यकर्तामाथि प्रहरीले दमन गरेको भन्दै अध्यक्ष लिङ्गदेनले गृहमन्त्रीको राजीनामा आफ्नो मागहरूमा थपिएको बताउनु भएको छ। उहाँले गृहमन्त्रीले राप्रपाका कार्यकर्ताहरूलाई छानी छानी आक्रमण गर्न लगाएको आरोप लगाउनु भएको छ। उहाँले निषेधित क्षेत्रभन्दा बाहिर प्रदर्शन गर्दा पनि पार्टीका नेता बुद्धिमान तामाङलाई प्रहरीले पक्राउ गरेको बताउनुभयो। उहाँले आफूहरूले अब सरकार र गृहमन्त्रीको राजीनामालाई पनि आफ्नो मागहरूमा समावेश गरेको बताउनु भएको छ।
हामी सबै कोही पनि तितर बितर नभइकन कुनै पनि प्रकारको दमनबाट नहटिकन शान्तिपूर्ण ढङ्गले हामीले विरोध गर्नेछौँ। यो गृहमन्त्रीले लक्षित गरेर हाम्रो भर्खरै अहिले खबर आएको छ, निषेधित क्षेत्रभन्दा बाहिर यहीँ शान्तिपूर्ण ढङ्गले हिँडिराखेको हाम्रो माननीय बुद्धिमान तामाङलाई प्रहरीले आक्रमण गरेर घाइते बनाएको र उहाँ ढल्नुभएको कुरा सुन्नमा आएको छ। हामी सबैले सशक्त रूपमा प्रतिवाद गर्नेछौँ र सबैतिर आफ्नो साथीहरू तितर बितर हुनुभएका सबै साथीहरूलाई खबर गर्नुहोस्। अब यो सरकारको विरुद्ध यो गृहमन्त्रीको राजीनामाको माग लिएर अब हाम्रो आन्दोलन फेरि थप सुरु हुन्छ, अगाडि हुन्छ।
उहाँले सरकारले तोकेको निषेधित क्षेत्रहरू संविधान बमोजिम नरहेको र संविधानले शान्तिपूर्ण प्रदर्शन गर्न पाउने अधिकार दिएको बताउनुभयो। 40 बुँदे माग पूरा गर्न दबाब दिँदै राप्रपाले काठमाडौँमा प्रदर्शन गरेको हो। सिंहदरबार अगाडिबाट माइती घरतर्फ जाने क्रममा प्रहरीले पानीको फोहोरा र अश्रु ग्यास समेत प्रहार गरेको थियो। कर्णाली नेपाली कांग्रेसले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको छ। कांग्रेस संसदीय दलका नेता एवं निवर्तमान मुख्यमन्त्री सुरेन्द्र पाण्डेले मंगलबार सर्वोच्चमा रिट दायर गर्नुभएको हो। उहाँले सभामुखलाई समेत जोडेर बहुमत दावी गर्ने कार्य असंवैधानिक भएको रिटमा उल्लेख गर्नुभएको छ। सभामुख तटस्थ व्यक्ति भएकाले कुनै पनि दलका लागि बहुमत पुर्याउन नमिल्ने जिकिर रिटमा गरिएको छ। यसअघि कोशी प्रदेशमा नेकपा एमाले नेपाली कांग्रेस विरुद्ध यही आधारमा रिट दायर गरेको थियो। सर्वोच्चले सभामुखको मत जोड्ने नपाउने आदेश गरेपछि कोशीको सरकार ढलेको थियो। उक्त रिटको पेशी बुधबारका लागि तोकिएको छ। सोही दिन सर्वोच्चले अन्तरिम आदेश जारी गरेमा अधिकारीको सरकार ढल्नेछ। यसैबीच कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमालेका संसदीय दलका नेता यामलाल कडेल नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख तिलक परियारले मंगलबार कडेललाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। त्यसअघि कडेलले एमाले, माओवादी र नेकपा एसका गरी कुल 23 सांसदको हस्ताक्षरसहित प्रदेश प्रमुख परियार समक्ष मुख्यमन्त्रीका लागि दावी प्रस्तुत गर्नुभएको थियो। नेपाली कांग्रेसले सबै कालखण्डका भ्रष्टाचार छानबिन गर्न जाँचबुझ आयोगको माग गर्दै प्रतिनिधि सभामा प्रस्ताव दर्ता गरेको छ। कांग्रेसका उपसभापति समेत रहेका धनराज गुरुङको प्रस्ताव र सांसदहरू बद्री पाण्डे र जीवन परियारको समर्थनमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता भएको हो। एक रिपोर्ट।
नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ, सहमहामन्त्रीद्वय बद्री पाण्डे र जीवन परियारले सार्वजनिक पद धारण गरेका व्यक्ति र उनीहरूका परिवारको सम्पत्ति छानबिन गर्नुपर्ने विषयबारे प्रतिनिधि सभामा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्नुभएको छ। प्रतिनिधि सभाको कार्यव्यवस्था महाशाखामा चैत्र 23मा दर्ता भएको प्रस्तावमा सुशासन कायम गर्नका लागि सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्ने विषयमा छलफल गर्न माग गरिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने माग गर्दै संसद अवरोध गरिरहेको कांग्रेसले गृह मन्त्रालयसँग सम्बन्धित विषयमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको हो। संसदमा यो प्रस्तावमा छलफल गरिए सम्बन्धित मन्त्रालयको नेतृत्वकर्ता भएकाले रवि लामिछानेले जवाफ दिनुपर्ने हुन्छ। कांग्रेस पदाधिकारी समेत रहनुभएका धनराज गुरुङ प्रस्तावक तथा पाण्डे र परियार समर्थक रहेको सार्वजनिक महत्त्वको प्रस्तावमा भनिएको छ, सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति विवरण माग गर्ने र जाँचबुझ गरी प्रतिवेदन दिनको लागि उच्चस्तरीय न्यायिक आयोग गठन गर्ने हाम्रो अभ्यास पनि देखिन्छ। 47 सालदेखि विभिन्न पदमा बहाल रहेका र अवकाश प्राप्त पदाधिकारीहरूको सम्पत्ति जाँचबुझ गरी रायसहितको प्रतिवेदन पेश गर्न 58 साल फागुन 24 गते न्यायिक जाँचबुझ आयोग गठन गरिएको थियो। सो आयोगले जाँचबुझ गरी पेश गरेको प्रतिवेदन सार्वजनिक गरी कार्यान्वयन गर्नु आवश्यक छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो र आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको विवरण सम्बन्धित निकायमा पेश गर्नुपर्ने भ्रष्टाचार निवारण ऐन 2059 रहेको तर त्यसअनुसार काम नभएको भन्ने सांसदहरूको भनाइ छ। भ्रष्टाचार निवारण सम्बन्धी कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गरी भ्रष्टाचार र अनियमिततालाई निवारण गर्दै सुशासनप्रति जनताको विश्वासलाई कायम राख्नका लागि सार्वजनिक पदाधिकारीको काम कारबाही तथा निर्णय प्रक्रियालाई पारदर्शी, अनुमानयोग्य र उत्तरदायी बनाउनुका साथै उनीहरूको सम्पत्ति उप निगरानी तथा जाँचबुझ हुनु आवश्यक भएको कांग्रेसका तीनैजना नेताहरूको माग छ।
राष्ट्रिय सभा उपाध्यक्षका लागि नेपाली कांग्रेस र नेकपा एमालेबाट उम्मेदवारी दर्ता भएको छ। मंगलबार संसद भवनमा नेपाली कांग्रेसबाट राष्ट्रिय सभा सदस्य विष्णुदेवी पुडासैनी र नेकपा एमालेबाट विमला घिमिरेले राष्ट्रिय सभा उपाध्यक्षका लागि उम्मेदवारी दर्ता गराउनु भएको हो। पुडासैनीको प्रस्तावकमा प्रस्तावक दुर्गा गुरुङ र समर्थकमा नारायण दत्त भट्ट हुनुहुन्छ भने घिमिरेको प्रस्तावकमा भगवती नेउपाने, समर्थक नेकपा माओवादी केन्द्रका गोपीबहादुर सार्की अछामे हुनुहुन्छ। उम्मेदवारी दर्तापछि संचारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसकी नेत्री विष्णुदेवी पुडासैनीले राष्ट्रिय सभालाई गरिमामय बनाउन आफूले काम गर्ने बताउनु भएको छ। उहाँले सभामा जनताको मन छुने आवाज उठाउनु पर्ने बताउँदै सबैले आफूलाई निर्वाचित गर्नेमा विश्वस्त रहेको बताउनुभयो।
म खुसी लागेको छ। उम्मेदवारी मैले अहिले उपाध्यक्षको उम्मेदवारी दिएको छु। वास्तवमै भन्यो भने राष्ट्रिय सभालाई एउटा गरिमामय बनाउनु पर्छ भन्ने मेरो चाहिँ पहिलादेखिको धारणा थियो। त्यसले गर्दा म आज उम्मेदवार, यो उपाध्यक्ष उम्मेदवार भएको मलाई खुसी पनि लागेको छ। त्यसले गर्दा हामी त काम गर्नुपर्छ भन्ने पक्षको मान्छे हो, भाषणभन्दा कुराभन्दा नि काम गर्नुपर्छ भन्ने मान्छे म चाहिँ, हामी त्यसैमा चाहिँ गर्छौँ।
उपाध्यक्षमा उम्मेदवारी दर्ता गरिसकेपछि संचारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमाले नेत्री विमला घिमिरेले राष्ट्रिय सभालाई एउटा मर्यादित सभा बनाउने गरी काम गर्ने बताउनुभयो। उहाँले राष्ट्रिय सभा अझ गरिमायुक्त बनाउन सबैसँग सहकार्य गरी अघि बढ्ने बताउनुभयो।
राष्ट्रिय सभामा भूमिका त हामी अध्यक्ष उपाध्यक्षले नै सल्लाह गरेर सबै कुराहरू काम गर्ने कुरा हो र राष्ट्रिय सभालाई एउटा मर्यादित सभा बनाउँदै आएका छौँ, अहिले पनि भइरहेको छ। त्यसलाई अझै माथि लिएर जानका निम्ति सहकार्य, सबै दलहरूसँग सहकार्य, अध्यक्ष उपाध्यक्ष पनि सहकार्य, सभा माननीय ज्यूहरूलाई पनि सहकार्य गर्दै राष्ट्रिय सभालाई एउटा मर्यादित सभा र त्यसबाट एकदमै एउटा विधेयकहरूलाई जुन पास गर्ने कुराहरू हामी छिटो छरितो गराउने कुरामा हामी त्यसलाई चाहिँ सहकार्य गरेर जानेछौँ।
उहाँले सभाबाट विधेयकहरू छिटो छरितो पास गर्न र सहज बनाउन आफूले सहयोगी भूमिका खेल्ने प्रतिबद्धता जनाउनुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले पीडितलाई न्याय दिनको लागि संकल्प प्रस्ताव काफी नहुने बताउनु भएको छ। मंगलबार समितिमा राष्ट्रिय सभाबाट पारित भएका संकल्प प्रस्ताव बारेमा सम्बन्धित प्रस्तावकहरूसँगको छलफलमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले पीडकहरूलाई कारवाही गर्ने कानूनलाई संशोधन गर्नुपर्ने भन्दै न्यायको लागि संकल्प प्रस्तावले नपुग्ने बताउनुभयो।
जे गर्न पर्ने हो त्यो नगर्ने, भएन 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 मात्र भन्ने। मैले ल्याएँ प्रस्ताव, तर समर्थन गर्नु भएन। आज राष्ट्रिय सभामा भएका आफूलाई दलित भनेर चाहिँ विद्वान भन्नुहुन्छ, विद्वानै हुनुहुन्छ, समर्थन गर्नु भएन।
मैले ऐन संशोधन होइन यसो गरौँ भनेर भने, एउटा नयाँ ऐन जारी गरौँ। यो अमानवीय व्यवहार सयौँ वर्ष, सयौँ वर्ष, हजार वर्षभन्दा पनि धेरैदेखि लामो समयदेखि उत्पीडनमा परेको समुदायलाई मुक्त हुनको लागि के के गर्न पर्छ सबै गरौँ र जसले त्यो व्यवहार गर्छ त्यो व्यवहार गर्नेमाथि यस्तो किसिमको कारवाही गरौँ, त्यो लैजाउँ, त्यो ऐन संशोधन गरौँ, विधेयक चाहिँ पास गरौँ। यो सङ्कल्प प्रस्तावले हुँदैन।
यस्तै उहाँले एउटा राज्य र एउटा मात्र राष्ट्र भएको देश संघीयताको बाटोमा गएको भन्दै यसबाट फर्किने होइन, राम्रो बनाउनेतर्फ लाग्नुपर्ने बताउनुभयो। कर्णाली प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि दिएको म्याद मंगलबार सकिँदैछ। नेकपा माओवादी केन्द्रबाट मुख्यमन्त्री बनेका राजकुमार शर्माले यही चैत 21 गतेदेखि राजीनामा दिएपछि सोही दिन प्रदेश प्रमुख तिलक परियारले दुई वा दुई भन्दा बढी दलको समर्थनमा चैत्र 27 गतेभित्र नयाँ सरकार गठनका लागि दावी पेश गर्न आह्वान गर्नुभएको थियो। उहाँले बहुमत सदस्यको समर्थनसहित मुख्यमन्त्रीमा दावी प्रस्तुत गर्न आज साँझ 5:30 बजेभित्र समय दिनुभएको थियो। केन्द्रमा सत्ता गठबन्धन दलहरूबीच भएको सहमति अनुसार कर्णाली प्रदेश एमालेको भागमा परेपछि मुख्यमन्त्री शर्माले प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै चैत 21 गते राजीनामा दिनुभएको थियो। उहाँको राजीनामापछि नेकपा एमाले संसदीय दलका नेता यामलाल कडेललाई मुख्यमन्त्री बन्ने बाटो खुलेको थियो। कडेलले आज प्रदेश प्रमुखले दिएको समय सीमाभित्रै मुख्यमन्त्रीको दावी प्रस्तुत गर्नुभयो। 40 सदस्यीय कर्णाली प्रदेश सभामा नयाँ सरकार गठनका लागि 21 जना प्रदेशसभा सदस्यको समर्थन चाहिन्छ। नयाँ सत्ता गठबन्धनमा रहेको नेकपा एमालेका 10, माओवादी केन्द्रका 13 र एकीकृत समाजवादीको 1 सिट रहेकोले सहज बहुमत पुगेको थियो। यसैगरी नेपाली कांग्रेसका 14 तथा राप्रपा र स्वतन्त्र एक एक जना प्रदेशसभा सदस्य छन्। भक्तपुरको परम्परागत विस्का जात्रा मंगलबारदेखि सुरु भएको छ। भक्तपुरको पाँचतले मन्दिर अगाडि राखेर बनाइएको भैरवनाथको रथ तानेसँगै जात्रा औपचारिक रूपमा सुरु भएको हो। जिल्लाकै उल्लेख्य जात्रा मध्येको विस्का जात्रा सुरुवातमा उल्लेख्य संख्यामा स्थानीय सांस्कृतिक झाँकी र बाजागाजा सहित सहभागी भएका छन्। वर्षेनी नयाँ वर्षको 4 दिनअघि चैत्र 27 गते पाँचतले मन्दिर अगाडिबाट रथ तान्ने चलन छ। प्यागोडा शैलीमा बनाइएको करिब 30 फिट अग्लो तीन तले काठको भैरवनाथको रथ तान्ने क्रमसँगै जात्रा प्रारम्भ हुने गरेको छ। रथलाई एकातिर 6 र अर्कोतिर 4वटा मोटो मोटो डोरी राखेर दुवैतिर तान्ने गरिन्छ। जात्राको पहिलो दिनलाई स्थानीय नेपाल भाषामा दो कोह विजयाइन्जु अर्थात् देवता रथ तल सवारी हुने भनिन्छ। जात्राको पहिलो दिन रथलाई नगरको तल्लो साइडको टोलतिर लगिन्छ। त्यसैले उक्त साइडमा 6 र अर्कोतर्फ 4वटा मात्रै डोरी राखिने गरिन्छ। बिस्का जात्रा 9 दिन 8 रातसम्म चल्ने चलन रहेको छ। सुनसरीको चतरामा मंगलबारबाट 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेला सुरु भएको छ। पूर्ण महाकुम्भ मेलाको राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुभएको छ। कार्यक्रममा सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले कुम्भ मेलाले सबै जात जाति र धर्मलाई एकै सूत्रमा बाँध्ने मात्र नभई धार्मिक पर्यटन विस्तारमा समेत टेवा पुग्ने बताउनुभयो। उहाँले मेलाले आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सहयोग पुग्ने बताउनुभयो। उहाँले मेलाले धार्मिक पर्यटकीय गन्तव्यको विकास गर्ने कार्यमा योगदान पुग्ने बताउनुभयो।
आन्तरिक तथा बाह्य पर्यटनको प्रवर्धन, विभिन्न जात जाति, धर्म, लिङ्ग र सम्प्रदायका व्यक्तिलाई एकै सूत्रमा बाँध्न सक्ने, राष्ट्रियता, राष्ट्रिय एकता, स्वतन्त्रता र सार्वभौमिकताको संरक्षण सम्वर्धन गर्न सकिने उद्देश्य राखेर आयोजना गरिएको कुम्भ मेला नेपालकै गौरव हो। गौरवपूर्ण यो अवसरलाई सदुपयोग गर्दै धार्मिक पर्यटकीय गन्तव्यको विकास गर्ने कार्यमा योगदान पुग्नेछ भन्ने मैले विश्वास लिएको छु।
कार्यक्रममा राष्ट्रपति पौडेललाई प्रथम जगद्गुरु अनन्त श्री विभूषित श्री बालसन्त मोहन शरण देवाचार्यले नागरिक अभिनन्दन गर्नुभएको थियो। पूर्ण महाकुम्भको समुद्घाटन पूर्व जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य सहित हिन्दू धर्मका गुरु तथा अगुवा सहितको उपस्थितिमा पहिलो महास्नान गरिएको छ। सुनसरीको चतरामा मंगलबारबाट सुरु पूर्ण महाकुम्भ मेला वैशाख 28 गतेसम्म चल्नेछ। महिना दिनसम्म चल्ने महाकुम्भमा शंकराचार्य, वैष्णवाचार्य, जगद्गुरु, साधु सन्त, महन्त र धर्माचार्य एवं विद्वानहरूबाट धार्मिक प्रवचनका साथै अनुष्ठान, हवन लगायतका विधि विधान सहितका धार्मिक कार्यक्रम आयोजना हुने आयोजक 12 वर्षीय पिण्डेश्वर पूर्व महाकुम्भ मेला मूल आयोजक समिति चतरा सुनसरीले जनाएको छ। कुम्भ मेलामा नेपालभरका साथै भारत र तेस्रो मुलुकबाट समेत हिन्दू धर्मका गुरु, अनुयायी तथा भक्तजनहरू आउने आयोजकको विश्वास रहेको छ।
आन्तरिक तथा बाह्य पर्यटनको प्रवर्धन, विभिन्न जात जाति, धर्म, लिङ्ग र सम्प्रदायका व्यक्तिलाई एकै सूत्रमा बाँध्न सक्ने राष्ट्रियता, राष्ट्रिय एकता, स्वतन्त्रता र सार्वभौमिकताको संरक्षण सम्वर्धन गर्न सकिने उद्देश्य राखेर आयोजना गरिएको कुम्भ मेला नेपालकै गौरव हो। गौरवपूर्ण यो अवसरलाई सदुपयोग गर्दै धार्मिक पर्यटकीय गन्तव्यको विकास गर्ने कार्यमा योगदान पुग्नेछ भन्ने मैले विश्वास लिएको छु।
न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउँदो वैशाख 16 र 17 गते हुन लागेको लगानी सम्मेलन सफल बनाउन नेपालमा रहेको कूटनीतिक नियोग र विकास साझेदार समक्ष आग्रह गर्नुभएको छ। सिंहदरबारमा मंगलबार आयोजित नेपालमा रहेका कूटनीतिक नियोग एवं विकास साझेदारको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो आग्रह गर्नुभएको हो। उहाँले नेपाललाई लगानी गन्तव्यको रूपमा स्थापित गर्न विकास साझेदार र नेपालमा रहेका सबै देशका कूटनीतिक नियोगको महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो।
Looking at the history of Investment Summit in Nepal, I would like to share with you that an investment summit plays a significant role in contributing to foster an enabling environment for investment. The first investment summit, held in 2017, aimed to establish Nepal as an investment-friendly destination, while the second in 2019 focused on implementing significant policies and legal reform to create an investment-friendly environment. With the upcoming third Investment Summit 2024, themed Emerging Nepal, we aim to enhance Nepal's overall attractiveness for the investment.
संघीय सरकारका मन्त्रालयसँगै प्रादेशिक र स्थानीय सरकारका परियोजनालाई समान प्राथमिकतामा राखिएको जानकारी गराउँदै उहाँले लगानी मैत्री वातावरण बनाउन कानून परिमार्जन, प्रक्रियागत सुधार गर्न र परियोजना अवधिभर लगानीकर्तालाई अवरोध हुन नदिने वातावरण सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
The government has prioritized domestic private investment in various sectors. The success of the Investment Summit hinges on a number of factors. The first and foremost, the interest shown by potential investors and the translation of agreement and understanding reached into actual project Development later stage. Actually important is the firm commitment of the government to further improving environment for business through necessary legal and policy reform in earnest.
उहाँले विद्यमान र सम्भावित लगानीकर्तालाई आवश्यक पर्ने कुनै पनि सहयोग उपलब्ध गराउन सरकार तयार रहेको बताउनुभयो। विभिन्न क्षेत्रमा विदेशी तथा स्वदेशी निजी लगानी आकर्षित गर्न सम्मेलन आयोजना गर्न लागेको प्रधानमन्त्रीको भनाइ थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले साझा यातायातलाई नाफामा ल्याएर उदाहरणीय बनाउन जरुरी रहेको बताउनु भएको छ। मंगलबार ललितपुरमा साझा यातायातको चार्जिङ स्टेशन उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले विद्युतीय बसहरू सञ्चालनमा ल्याएर जनतालाई सुविधा दिने र संस्थालाई नाफामा चलाउने उद्देश्य राख्नुपर्ने बताउनुभयो। हौवाले साझा सबैको सहयोग र भावनाबाट चल्ने भए पनि अब संस्थालाई नाफामा लैजाने र अरूलाई उदाहरण देखाउने गरी अघि बढ्नुपर्नेमा जोड दिनुभयो। मन्त्री अधिकारीले विद्युतीय सवारी साधनमा यात्रा गर्ने यात्रुलाई सहजता हुने गरी चार्जिङ स्टेशनको व्यवस्थापन गर्न जरुरी रहेको बताउनुभयो।
हामीले यी सञ्चालन गर्दाखेरि एउटा चार्जिङ पोइन्टबाट अर्को चार्जिङ पोइन्टमा चार्ज गर्ने ठाउँमा अर्को गाडीको व्यवस्था त्यहाँ गरिदिने र सिफ्ट गरेर पठाइदिने हो भने यात्रुले पनि समस्या भोग्न पर्दैन, समयमा पनि पुग्न सकिन्छ। यतातिर पनि हाम्रो ध्यान जानुपर्छ र म हाम्रो साझा यातायातलाई पनि यो कुरालाई समेत मध्यनजर दूरीको आधारमा र त्यो चार्ज टिक्ने र दूरीको आधारलाई मिलाएर हामीले यो सञ्चालन गर्दा अझ राम्रो प्रभावकारी हुन्छ भन्ने लाग्छ। अहिले चारैतिरबाट साझाहरू चल्न सकेन भनेको अवस्थामा अब हाम्रो मन्त्रालयबाट गर्नुपर्ने सहयोग कुन कुन कुराहरूमा हुन्छ, अस्ति अध्यक्षज्यूहरू जानु थियो, मैले अन्तर्क्रियामै बोलाएको थिएँ उहाँहरूलाई, उहाँहरूले पनि केही कुराहरू राख्नुभएको छ। हामीसँग भएका साधन स्रोत र हामी स्थानीय निकायदेखि प्रदेश सरकारसम्म पनि समन्वय गरेर कहाँबाट कुन कुराको सहयोग लिन सकिन्छ अथवा उहाँहरूबाट कुन किसिमको त्यसलाई सहयोगको भावना प्रकट हुन्छ त्यसलाई पनि आधार बनाएर अगाडि जान जरुरत छ।
उहाँले साझा यातायातलाई मन्त्रालयको स्रोत र साधनले धान्न सक्ने सबै प्रकारका सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले मन्त्रालय मात्रै नभएर स्थानीय निकायहरूसँग पनि समन्वय गरेर काम गर्न आवश्यक रहेको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई दिल्ली उच्च अदालतले राहत दिन अस्वीकार गरेको छ। मुख्यमन्त्री केजरीवालले दिल्लीको कथित रक्सी घोटाला प्रकरणमा आफ्नो गिरफ्तारीलाई चुनौती दिँदै दायर गरेको याचिकामा फैसला दिँदै उच्च अदालतकी न्यायाधीश स्वर्णकान्त शर्माको एकल इजलासले कुनै किसिमको राहत दिन अस्वीकार गरेको हो। अदालतले गिरफ्तारी कानूनी रूपमा सही भएको ठहर गर्दै केजरीवालले दावी गरे जस्तो गिरफ्तारी गैर कानूनी नभएको आफ्नो आदेशमा बताएको छ। अदालतले यो याचिका जमानतको लागि नभएर गिरफ्तारी कानूनी हो या होइन भन्ने रहेको स्पष्ट गरेको छ। अदालतको यो फैसलापछि केजरीवालले जमानतको लागि अर्को रिट दायर गर्न सक्ने बताइएको छ। केजरीवाललाई 15 अप्रेलसम्म हिरासतमा राख्न अदालतको अनुमति रहेको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। ओमानमा हुने एसीसी प्रिमियर कप क्रिकेटका लागि नेपाली टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघले टी20 फर्म्याटमा हुने प्रतियोगिताका लागि रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरेको हो। यही चैत 30 गतेदेखि सुरु हुने प्रिमियर कप वैशाख 9 गतेसम्म चल्नेछ। एसीसी प्रिमियर कपकामा नेपाल समूह एमा छ।
यो समूहमा नेपालसँग हङकङ, मलेसिया, कतार र साउदी अरेबिया छन्। यस्तै समूह बीमा बहराइन, कम्बोडिया, कुवैत, ओमान र संयुक्त अरब इमिरेट्स छन्। समूहका शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। फाइनल जित्ने टोलीले एसिया कप खेल्ने पाउनेछ। भारतमा SMS friendship cup T20 cricket प्रतियोगिता खेल्न गएको नेपाली टोली उतैबाट ओमान पुग्नेछ। नेपाली टोलीमा कप्तान पौडेलसँगै कुशल भुर्तेल, सन्दीप जोरा, गुलसन झा, करण केसी, प्रतीक जीसी, विवेक यादव, अविनाश बोहरा, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, कुशल मल्ल, आसिफ शेख र अनिल शाह छन्। चौथो राष्ट्रिय फ्रेन्डसिप खुला टेक्वान्डो प्रतियोगिता आगामी वैशाख 2 गते काठमाडौँमा आयोजना हुने भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत आयोजक कोटेश्वर टेक्वान्डो डोजाङ र नेप्लिज टेक्वान्डो एकाडेमी एनटीएले एक दिने प्रतियोगिताबारे जानकारी दिएको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा हुने प्रतियोगितामा देशभरबाट 600 भन्दा बढी खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। यद्यपि उक्त प्रतियोगिता खेले खेलाडीहरूमाथि कारवाही हुने नेपाल टेक्वान्डो संघले विभागीय टोली र जिल्ला संघ मार्फत पत्राचार गरेको छ। प्रत्येक 2 वर्षमा आयोजना हुँदै आएको प्रतियोगितामा खेलाडीलाई वञ्चित गर्नु निरङ्कुशताको पराकाष्ठ रहेको नेपाली राष्ट्रिय टेक्वान्डो टोलीका प्रमुख प्रशिक्षक नवीन कुमार श्रेष्ठले आरोप लगाएका छन्। सरकारले नै आफूहरूलाई टेक्वान्डो खेल विकासका लागि जागिर दिएको उल्लेख गर्दै प्रमुख प्रतिपक्ष श्रेष्ठले व्यक्तिगत स्वार्थमा रहेर खेलाडीमाथि राजनीति गर्नु खेल विकासलाई अवरोध पुर्याउनु रहेको उल्लेख गरेका छन्।
आर्मी पुलिस सबैलाई उहाँले त खेल्न नखेल्नु त्यो हामीलाई घाटा होइन नि त। हामीले कोचको धर्म, हाम्रो म कोचको धर्म चाहिँ निभाइसकेँ क्या मैले। यो त अब सरकारले हेर्नु पऱ्यो कि म माथि छानबिन गर्नु पऱ्यो। अब मैले च्याम्पियनसिप गर्न नपाउने, मैले खेलाउन नपाउने भने मलाई किन राखेँ, मलाई निकाल्ने भइहाल्यो, म चिफ कोचबाट मलाई जागिर अवकाश दियो भने त होइन। मैले त ताइक्वान्डो डेभलपको लागि मलाई तलब दिएर मलाई राखेको हो, मैले आफ्नो धर्म निभाएको छु। मेरो यो चाहिँ नि मैले राम्रो काम गरेँ जस्तो लाग्छ। वञ्चित त ताइक्वान्डो सङ्घले खेल्न नजाऊ भनेपछि त उसलाई कारवाही गर्छु रे, ताइक्वान्डो सङ्घले कारवाही गर्छु। कारवाही यहाँ हजुरले त अब आजकै फेसबुकमा पनि हेर्नुहोस्, त्यहाँ नोटिसै रहेछ। कारवाही गरेपछि त कुनै राम्रो खेलाडी खेल्न नपाउने, यस हामीले यत्रो पुरस्कार राखेर हामी 5,05,000 रुपियाँ पुरस्कार पर्छ हाम्रो टोटल, होइन गुरु? अनि हामी एउटा चिफ कोचले एउटा प्राइभेट हामीले यहाँ गुरुहरूले दुःख गरेर गर्दाखेरि गरेर ताइक्वान्डो सङ्घले गर्दा 10 लाख पुरस्कार दिएर गरोस् न, हामी कोरिया लान्छौँ, उसले वर्ल्ड च्याम्पियनसिपहरू प्रत्येक ठाउँमा लैजाओस्। हामीले होइन खेलकुद परिषदको पैसा बिना ताइक्वान्डो सङ्घका खेलाडी, साफ गेम खेलाडीहरू कहाँ गएको छ ल भन्नुहोस् त। साफ गेम पछि ल देखाउनुहोस् कि खेलकुद परिषदको पैसा दिएको मात्र लगेको छ, नत्र ताइक्वान्डो सङ्घले आफ्नो पैसाले कुनै पनि खेलाडीलाई विदेश लाँदैन। ग्रेडिङ फी, रेफ्री सेमिनार विभिन्न बहाना पैसा उठाएर व्यक्तिगत स्वार्थको लागि मात्र हो, ताइक्वान्डो डेभलप गर्नु पर्दैन। र यो रोक्नु चाहिँ नि यो निरङ्कुशताको पराकाष्ठ हो भन्ने चाहिँ म भन्छु।
आयोजकले चौथो संस्करणको आयोजना मिति नजिकिँदै गर्दा सम्पूर्ण तयारी पूरा भइसकेको जनाएको छ। प्रतियोगितामा क्यारोगीको सिनियर पुरुष महिलामा समान 6-6 गरी कुल 12 स्पर्धामा खेल हुनेछ। टेक्वान्डोकै अन्तर्राष्ट्रिय रेफ्री अशोक खड्काले नेपाली खेलाडीको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषदले नै आयोजना गरेको इतिहास बोकेको राष्ट्रिय खेलकुदमा समेत प्रतिस्पर्धा गर्न नेपाल टेक्वान्डो संघले खेलाडीलाई रोक्ने गरेको अनुभव सुनाएका थिए। नेपाल टेक्वान्डो संघले पटक पटक खेलाडीलाई खेल्नबाट वञ्चित गराउँदै आएको खड्काले आरोप लगाएका छन्।
पहिला पनि राष्ट्रिय गेममा बागमती हामीले छनौट राष्ट्रिय खेलकुद परिषदले मुख्य प्रशिक्षकलाई जिम्मा दिएर छनौट गरेको थियो, तर बागमती प्रदेश तेक्वान्दो सङ्घले चाहिँ त्यो छनौटमा भाग नलिनु भनेर उहाँहरूले यसै गरी विज्ञप्ति निकाल्नुभयो। विज्ञप्ति निकाल्ने परिषदले सेलेक्सन गरिसकेपछि फेरि दोहोऱ्याएर उहाँहरूले सेलेक्सन गर्नु खोज्नुभयो, तर परिषदले मानेन। नमानेको कारणले गर्दा त्यो बेला पनि खेलाडीहरू खेल्नबाट वञ्चित हुनु परेको थियो। जुन चाहिँ राष्ट्रिय खेलकुद परिषदले छनौट गरेको खेलाडी चाहिँ खेल्न पाएको थिए, तर बागमती प्रदेश तेक्वान्दो सङ्घले चाहिँ नखेलाएको खेलाडीहरू खेल्न पाएन, जस कारणले गर्दा खेलाडीको भविष्य अन्यलमा।
प्रतियोगितामा कोरगीकै जुनियर पुरुष महिलामा समान 10-10 गरी 20 स्पर्धामा भिडन्त हुनेछ। नेपाल क्रिकेट संघ क्यान विश्वकप नजिकिँदै गर्दा जर्सीका कारण विवादमा तानिएको छ। आगामी जुन 1 देखि 29 तारिकसम्म अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने विश्वकपको लागि नेपाली टोली अभ्यासमा अभ्यस्त भइरहेको बेला बुधबार क्यानले एक समारोहका बीच खेलाडीका लागि आधिकारिक जर्सी सार्वजनिक गरेको थियो। एक रिपोर्ट।
पत्रकार सम्मेलनको आयोजना गर्दै बुधबार युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले संयुक्त रूपमा विश्वकपमा नेपाली खेलाडीले प्रयोग गर्ने जर्सी सार्वजनिक गरेका थिए। तर जर्सीकै विषयलाई लिएर नेपाल क्रिकेट संघ क्यान नै दुई कितामा विभाजन भएको छ। क्यानका केन्द्रीय सदस्य तथा पूर्व प्रवक्ता दुर्गाराज पाठकले नेपाली खेलाडीले प्रयोग गर्ने जर्सीमा नेपालको मौलिकता, राष्ट्रिय र पहिचान झल्किने भएकाले छलफल नगरी जर्सी सार्वजनिक गर्नु आफैमा गलत भएको बताए। नेपाली राष्ट्रिय क्रिकेट टोलीले लगाउने जर्सी जस्तो संवेदनशील र अन्तर्राष्ट्रिय पहिचानको विषयमा समेत छलफल नगरी क्यानका अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्काले एकतर्फी र एकलौटी गरेको आरोप पाठकको छ। क्यानका अध्यक्ष चतुर बहादुर चन्द भने खेलकुद मन्त्री तथा क्यानका पदाधिकारीकै उपस्थितिमा जर्सी सार्वजनिक गरिएको भन्दै कसैलाई बाइपास नगरेको भन्दै पन्छिरहेका छन्। जर्सीमा झण्डा झुकेको स्टिकर प्रयोग गरिएको प्रति क्रिकेट समर्थकले आलोचना गरिरहेका छन्। नेपालको नयाँ जर्सीमा रातो, हल्का सेतो र निलो रङ मिश्रित गरिएको छ भने दुवै काँधमा नेपालको झण्डा अङ्कित रहेको छ। त्यस्तै जर्सीको तल्लो भागमा सगरमाथा अङ्कित छ भने छातीको एक भागमा प्रायोजकको लोगो र अर्को भागमा क्यानको लोगो राखिएको छ। यद्यपि नेपाली राष्ट्रिय टोली अभ्यासका लागि देशबाहिर रहेको अवस्थामा जर्सी सार्वजनिक गर्नुलाई क्रिकेट प्रेमीले खिन्नता व्यक्त गरिरहेका छन् भने अर्कोतर्फ जर्सीमा प्रयोग गरिएको नेपाली झण्डा र जर्सीको रङलाई लिएर समेत सामाजिक सञ्जालमा नकारात्मक प्रतिक्रियाहरू आइरहेका छन्।
स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछाने जोडिएको भन्दै संसदीय समिति गठन गर्न कांग्रेसको माग। सरकारले अठेर गर्दा प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित। प्रधानमन्त्रीलाई 40 बुँदे मागपत्र बुझाएर आन्दोलनमा होमिएको राप्रपाद्वारा काठमाडौँमा शक्ति प्रदर्शन। शान्तिपूर्ण प्रदर्शनमा सरकारले दमन गरेको भन्दै गृहमन्त्रीको राजीनामा माग। गण्डकी प्रदेशका मुख्यमन्त्री अधिकारीको नियुक्ति असंवैधानिक भएको भन्दै कांग्रेसद्वारा सर्वोच्चमा रिट दायर। कर्णालीले मुख्यमन्त्रीमा कणेल नियुक्त। विभिन्न कालखण्डका भ्रष्टाचार छानबिन गर्न जाँचबुझ आयोगको माग गर्दै संसदमा कांग्रेसद्वारा प्रस्ताव दर्ता। सार्वजनिक पद धारण गरेको व्यक्तिको सम्पत्ति छानबिन गर्नुपर्ने। केजरीवालको गिरफ्तारी कानुनी रूपमा सही भएको दिल्ली उच्च अदालतको ठहर, राहत दिन अस्वीकार। र ओमानमा हुने एसीसी प्रिमियर कप क्रिकेटका लागि नेपाली टोलीको घोषणा। रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय समावेश। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।